माली माली माली। हुरी बतास चर्को घाम बर्सिरहोस् पानी, दुःख साट्ने तिमी नै हौ फुलै फुलकी रानी। बिहानदेखि बेलुकीसम्म हुन्छु म त तिम्रै साथी, मुस्कुराउ ए फुल सधैँ म हुँ तिम्रै माली, म हुँ माली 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 माली।
पड्कालाई त नराई भयो।
तातो पार्छौँ पक।
कहाँ जालास् त पख अब? तिमीलाई मैले जानेको छु, कति हेप्दा चाहिँ हेपाउन। तिमीलाई मुखियाका चम्चा हो, अति गर्यौ अति गर्यौ।
मैले पानी लिएर आएँ।
ल भास्करजी पानी खानु।
पानी ल्याउनु भयो दिदी? ल धन्यवाद दिदीलाई।
हस् धन्यवाद।
होइन यो भास्करले भने के 10 लाख भने पैसा सानो हो तरिका हुन्छ नि, यसरी चाहिँ नि जे जे मनमा आयो त्यो त्यो भन्ने नि। के मेरो चाहिँ यहाँ पैसाको बोर्ड छ र?
त्यसलाई मैले जानेको छु। मैले 10 लाख रुपियाँ माग्दाखेरि नपत्याउने मेरो छोरीको बिहेको लागि।
अब चाहिँ मुक्ति दादाको त्यो एकाधिकार तोड्नुपर्छ है भाइहरू।
छौँ दादा, हामी छौँ दादा,
हामी गर्छौँ दाइ, हामी हजुरलाई सपोर्ट गर्छौँ हामी।
भोलि बिहान उज्यालो हुनुभन्दा अगाडि त्यो पड्का हाम्रो साथमा आउनु पर्यो, हामीले लिइसक्नुपर्छ। रात रह्यो अखरा पलायो भन्छन्, भोलि हामीले राति लिन सकेन भने भोलि त्यसले मान्छे जम्मा गरेर जे पनि गर्न सक्छ।
अब मलाई साथ दिनुपर्छ, मुक्ति दादालाई ठेगान लाउनुपर्छ अब है त।
रोडमा पुऱ्याउनु हो, अब महलबाट रोडमा पुऱ्याउनु।
ठिक छ ठिक छ ल। ए भाइ त्यो जन्तरे होइन? ए हेर त हेर त।
हो त हो त, त्यो जन्तरे हो त।
हो नि है?
हो।
मेरो नाम के हो? ल
टोपी के लाग्यो यो छोत्रो टोपी?
अब हस्पिटल लिएर जाउँ उपचारको लागि।
ल समात त उसलाई।
ल भाइ सबैले सहयोग गरेर लिएर जाउँ त। ल ल ल।
भाग्यो त के?
जन्तरे भागिहाल्यो, अब भेटिएला छैन है। अब हामी फर्क्यौँ, अब भेटिन्न, अब फर्क्यौँ।
त्यही त उपचार गरिदिनु खोजेको है।
त्यही त
जन्तरे भागिहाल्यो अब।
जन्तरे भाग्यो भेटिएन है। अब कोसिस गरे उपचार गर्न लानलाई, अब भेटिएन, अब फर्क्यौँ अब है। ल लागु लागु।
अर्कोचोटि ठिक पार्नुपर्छ।
के चाहिँ गर्ने होला त, कस्तो दुखिरह यो नि आमा, राम्रोसँग भने दिउँसो त तिनीहरूले मेरो यो पड्का खोज्न आएको थिए, राति पनि तिनीहरू लाने भएर मान्दैनन्। यो नि अब के चाहिँ गर्ने त, अब निदायो भने त तिनीहरूले त्यो लान सक्छन्। म आज सुत्दिनँ, म आज यत्तिकै बस्छु। आयो कि क्या हो, ढोका त राम्रोसँग ला।
निन्द्रा पो लाग्यो त, के चाहिँ गर्ने होला त अब? भएन, सुत्नु त जानु पऱ्यो, तर अब स्त्री गएपछि त कि मलाई लानु पऱ्यो, त्यो गएपछि स्त्रीलाई लानु सक्दैन होला। आमा कस्तो दुखिरहेको रहेछ ढाड त, जानु पऱ्यो सुत्नलाई। नसुत्ने भने झन् निन्द्रा लाग्यो। मुसा कस्तो पिसाबले च्यापे आज भन्छु, कस्तो पिसाब लाग्यो त। कता गयो? ल ठिक छ।
को हो त्यो घ्याम्रा घुङ्रुङ गर्दै आउने? कि चोर आयो क्या आज? घरमा घान्द्राङ र घुङ्रुङ खुबै खुबै छ नि त। आफूलाई निन्द्राले यहाँ चुर बनाइरहेछ, कतिखेर उठ्ने होला म चाहिँ।
होइन आमा, होइन म पिसाब फेर्न गएर आएको के, कोही नै होइन।
ए म त चोर आयो भने यहाँ डरले ठुर्कमान भइसक्यो।
होइन होइन, कहाँ चाहिँ सुतेछ त्यो? तपाईँ यहाँ गर्नु, म त्यहाँ हेर्छु, त्यो माथि सुतेछ आज।
खोइ त्यो पड्का, के को पड्का नि? बजेर निन्द्रा रहेछ, मलाई त गालामा चाहिँ पड्का। अनि छाड्दै फेरि जान्छ।
के मुसा पो आयो क्या हो? ल ल के हो खज्रो खुज्रो गर्छ, हेरौँ न है बुढी।
बाउ चाहिँ त चोटातिर सुतिरहनु भएको, ढोका चाहिँ कसले खोले यो आज? कि छोरोले खोलेर कि उठेर गइसे चाहिँ क्या हो? कहाँ गयो छोरो? यो त सुतिरहेको त, यो ढोका कसले खोलिराखे के अरे हो? कि राति पिसाब गर्ने उठ्दाखेरि ढोका लगाएन क्या हो? के
खोइ आमा, मैले ढोका लगाएको जस्तो लागेको थियो, ढोका लाउनु पर्ने हो मैले,
पड्का पनि बानी नै रहेछ त, त्यो परमानको पड्का बनाएर अरूले भेटाउला नि के अरे बानिरहेको त त्यो? अनि जानु पर्दैन लुकाएर।
त्यही भएर हात बाने आमा। अब म त यता राख्नु पर्छ।
ल निन्द्राले चोर भएको मान्छे ढोका पनि नलाइकन पो सुतिरहेको छ त के अरे होला त मान्छेहरूले त। ल एउटा हुनु पर्यो नि घर, अनि सञ्चित पनि उठेपछि त ढोका त लाएर सुत्नुपर्छ नि।
कति करायो कि आमा, एकछिन सुत्नु दिन्न भने कस्तो कच कच करायो।
हो सुत्छ सुत्छ यहाँ के बिहानैभरि सुतिरहे अब उज्यालो उज्यालो भए उनी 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 सुत्ने होइन अब।
एकछिन एकछिन क्या आमा, एकछिन सुत्छु म।
मान्छे कहाँ कहाँ पुगिसक्यो खेतबारीमा, अझै सुतिरहन्छन् सुतिरहन्छन्, क्या हो यस्तो यो? काममा जानु परेन
कति कच कच गरे क्या आमा।
लाएर नउठेको।
ल क्या ल, म अब हजुर एकछिन, म एकैछिन 2 मिनटमा उठेँ। ल
ल म त कराइरहनु है, म त गएँ अब खेतबारीमा, कहाँ के गर्नु जानुपर्ने हो हामीलाई थाहा छैन, आफू काममा जाने पनि होइन। मान्छे काममा जानु जाला भनेर उठाइदिएको झन्।
ल ल, जानु जानु खेतमा जानु, म आज भात सात म पकाउँ। ल ल
अब पकाउँछ नि भात, अब कुन बेला खाएर जाने हो, छिटो उठेर नपकाएर।
ल ल आमा ल
ल ल ल उठिहाल्नु उठिहाल्नु, म त हिँडेँ है। ल के गर्नुपर्ने हो थाहा छैन।
ल ल आमा ल। आमा गइसक्यो क्या हो, त्यो कचर गरे कि आमा गइ म एकछिन सुत्छु म। अब यो सुकेपछि तिन छाक चाहिँ हलुवा चाहिँ पाक्छ, दाउरा नभए बेला यसले मिठो काम गर्छ। घाम पनि आज चाहिँ राम्रै लाख। कस्तो मुखमा घाम पऱ्यो।
यो साधुरामको छोरो माली त आज काममा गएनछ, किन गएनछ एकचोटि सोध्न जानु पर्यो। ए भाइ, आज काममा नगएको, घरै रहेछौ त?
आज घरै बस्यो। ल कहिले चाहिँ बस्नु बस्नु यहाँ एकछिन।
ए हस्।
दाइ म त जानै मन लागेन, म त गइनँ काममा, मनै लागेन जानलाई।
अनि किन, के भयो र? गरिखाने बाटै त्यही थियो, काममा त जानुपर्छ बाबु।
जान त मलाई पनि मन थियो नि दाइ। अब हाम्रो साउ त राम्रै हो, ठिकै हो, मुखिया बाबा र मुखिया बाका कान्छो मुखिया त, तर त्यहाँ काम गर्ने एक दुईजनाले गर्दा मैले त्यहाँ जानै मन लागेको छैन भने के गर्ने?
अनि के गरेर के भयो?
के भएन भन्नु न। अब मैले काम गरेकै देख्दैनन्। अब काम जति गरे पनि अब म उता सानो मुखियाले चाहिँ काम गरेकै छैन, सबै नगरेको सबै काम उनीहरूले गरेको भन्छन्। जानु त मलाई पनि मन थिएन दाजु, अब के गर्नु। मुखिया सन्तानहरू त अहिले त ठिकै छन्, राम्रै छन्, तर पनि त्यहाँ काम गर्ने एक दुईजनाले गर्दाखेरि चाहिँ मलाई चाहिँ नराम्रो बनाइदिइरहेछन्।
अब मैले जति दुःख गरे पनि अब उनीहरू सानो मुखिया आउँदाखेरि चाहिँ अब उनीहरूले काम गरे भन्छन्, मलाई काम नगरे भन्छन्, मलाई उल्टो उल्टो दोष लाउँछन्। अझ त ठिकै छ, राम्रो ल उनीहरूले भने उनीहरूको पक्षमा छन् सबैजना। त्यो हुँदा हुँदै मलाई अस्तिमा बाटोमा छेकेर यस्तो कालोले यस्तै छ पड्का, मैले त्यहाँ लुकाएर राखेको छ, मुख छोपेर कुट्नुसम्म कुटेँ। अनि कसले कुट्या रहेछ भनेर उहीँ गएको त अनि यसो हेर्थेँ त ती दुईजना ती मुखियाका चम्चाहरू दुईजना तिनीहरूले कुट्या रहेछन्। अनि बाटोमा आउँदाखेरि मेरो पड्का पनि खोसे, तर सकेनन्। अनि हिजो राति घरमै आएर यो यस्तो पड्का मैले लुकाएर राखेको छ, खोसेर लान एकदम जोड गरेको थिएँ तर सकेनन्। अहिले पनि यता कता लुकेर हेरिरह होलान्। यस्तो छ अवस्था। हेर्नु न अब के गर्ने, म त अनमोल परिरहेको छु।
ए झार दाइ
किन बाबु?
हेर्नु न बुढा, त्यो ऊ त्यो मालीसँग त्यो गफ गरिरहनु त त्यो कचे मास्टर होइन त्यो?
हो त, त्यही हो, त्यही कचे मास्टरै हो।
हो बज्याले के कुरो गर्छ, हाम्रै विषयमा षड्यन्त्र गरिरहेको जस्तो, हाम्रै कुरो गरिरहेको जस्तो बुढा।
त्यही त होला त, त्यही होला बाबु।
दर्शन हजुरहरूलाई दर्शन नेपालमा स्वागत छ। म रियाचन ठकुरी यस च्यानलमा मनोरञ्जन खालका भिडियोहरू प्रस्तुत हुनेछ। भिडियोहरू हेरेर साथ सपोर्ट माया गरिदिस्यो। यस च्यानललाई सब्सक्राइब गरिदिस्यो र भिडियोलाई लाइक सेयर कमेन्ट गरिदिस्यो।